अमेरिकाको नेपाली समुदायमा अर्को एउटा दुखद घटना घटेको छ। भर्जिनियाको मनासस पार्कमा करिब बिहिबार राति 10:40 बजे चारजना नेपालीहरू मृत अवस्थामा फेला परेका छन्, जसमध्ये 38 वर्षीय सन्तोष परियार, 36 वर्षीय अन्जु श्रेष्ठ, 2 वर्षीय बालक र 8 वर्षीय बालिका मृत अवस्थामा फेला परेका हुन्। उनीहरूको हत्या तथा आत्महत्या हुन सक्ने प्रहरीले प्रारम्भिक अनुसन्धान मार्फत जानकारी गराएको छ। घरबेटीले भाडावालालाई जाँच गर्नको लागि प्रहरीलाई अनुरोध गरिसकेपछि प्रहरी घटनास्थलमा आएर हेरेपछि चारैजनालाई मृत अवस्थामा फेला पारेको छ र त्यसमा चाहिँ एउटा बन्दुक समेत फेला पारेको कारणले र चारैजनालाई गोली लागेर हत्या भएको प्रहरीले जनाएको छ, जसको आधारमा चाहिँ कसैले हत्या गरेर आफैले आत्महत्या गरेको हुन सक्ने उसले जानकारी गराएको छ। तर यस विषयमा खासमा के भएको थियो यकिन भन्ने उसले गर्न सकिरहेको छैन र चारैजनाको त्यो बडीलाई चाहिँ अहिले मनाससको मेडिकल एक्जामिनरमा लगेर राखेको भनेर जानकारी समेत गराएको छ। त्यही भर्जिनियाको मनाससमा केही समय अगाडि ममता काफ्ले बेपत्ता भएकी छिन् र त्यसको केस अहिले चलिरहेको छ। हो, यस्ता खालका घटनाहरू पटक पटक भइरहेका छन्। त्यसकारणले त्यहाँका नेपाली समुदायले होइन, त्यहाँको समाजले अलिकति काउन्सिलिङ गर्नुपर्ने अवस्थाको सिर्जना भएको छ। शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना। अरू अपडेट लिएर आउनेछु। नमस्ते।